हिजो यानि कि माघे सङ्क्रान्तिको दिनदेखि तीनवटा चलचित्रहरूको भयानक भिडन्त सुरु भएको छ। चलचित्र गोबर गणेश, भाइरल गोर्खे र यता मिरमिरेको यो भिडन्त देखेर यहाँ धेरैको सातो पुत्लो गइरहेको छ। कस्तो गरिरहेको छ त फिल्महरूले? कुन फिल्मले बवाल गरिरहेको छ, कुन फिल्मले कबाड गरिरहेको छ, कसको कति कमाइ भयो, कुन फिल्ममा चाहिँ जबरजस्त दम छ, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। दोस्रो दिनको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको रिपोर्टसहित आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रोगो ढोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म मिरमिरेबाट सुरु गर्न चाहन्छु। चलचित्र मिरमिरे दयाहाङ राई र प्रकाश सपुतको बब्बाल कमब्याक गराउने फिल्म भन्ने कुरा थियो, के साँच्चैकै कमब्याक गराउला त? हिजो रिलिजको पहिलो दिनमा कति कमायो, आजको अवस्था के छ? दुधका दुध पानीका पानी पार्नुहोस्।
यस्तो छ कि सर, अब फिल्म हेर्नभन्दा अगाडि त हामीले पनि सोचेका थियौँ यो फिल्मले दयाहाङ राई र प्रकाश सपुतको बबाल कमब्याक गराउँछ होइन, पुरै धमाका मचाउँछ। तर हलमा फिल्म हेरेर आइसकेपछि अब एउटै कुरा भन्न चाहन्छौँ कि जस हिट भइदिए हुन्थ्यो फिल्म, बुझ्नुभयो नि। यत्तिको फिल्म हिट चाहिँ हुनुपर्छ, एकदमै डेन्जर पनि होइन, एकदमै कबाड पनि होइन कि जस ठिकठाकै छ फिल्म। यत्तिको फिल्म बक्स अफिसमा सफल हुन्छ, पैसा वसुल फिल्म छ। र यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा एकदमै फाड्न सकेन है, एकदमै फाड्न सकेन। पहिलो दिनमा यसले लगभग लगभग 8 देखि 10 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब धमाकै भएको छ भन्न सक्ने अवस्था छैन है। तर फेरि हलमा जति पनि फिल्म लागेका छन् नि ती फिल्म मध्ये होइन सबैभन्दा बवाल सोच कसले पाएको छ भन्दा मिरमिरेले 130वटा सोच पाएको छ। तर खै त त्यो सोचको सदुपयोग खै? विशेष गरी हिजो त त्यस्तो भयो, आज कस्तो छ, आज शुक्रबारको दिनमा कस्तो गरेको छ, धमाका छ कि छैन? एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मिरमिरेको धमाका कस्तो छ? खाली, ए आमा खाली,
के हो सर?
ए बाबा। फिल्म त अब ठिकठाकै हो है, हेरिसकेका दर्शकहरूबाट पनि मिक्स रिभ्यू आएको छ होइन। विशेष गरी कस्तो भन्दा यो फिल्म अलिकति स्लो भयो भन्ने छ कि, निन्द्रा लाग्छ क्या हलमा फिल्म हेर्दाखेरि।
हो र?
किन भन्दा कमेडीको क पनि छैन, त्यो समस्या भयो, बुझ्नुभयो नि। कमेडी त हल्का हुनु पऱ्यो नि त, बिना कमेडीको फिल्म हेर्न कति अल्छी लाग्छ होइन। तर फेरि अब सन्देशमूलक फिल्म चाहिँ हो यो, एउटा बच्चाहरूलाई हामीले बच्चाहरूलाई के के कुरा सिकाउनुपर्छ होइन, त्यो कुरा चाहिँ एउटा होइन राम्रोसँग देखाएको छ फिल्ममा।
ज्ञान गुणको कुरा सिकाउने
याम शेर्पाले कोसिस चाहिँ भयङ्कर गरेका छन् है,
के गर्ने सर?
के गर्ने तर लोद्धरै लाग्यो यार।
दयाहाङ राई र प्रकाश सपुतलाई नि लोद्दरै लाग्यो क्या पछाडि।
ए आमा, हल्का मसला मात्रै भइदिएको भए होइन यो फिल्मले फाट्थ्यो कि सर।
पछिल्लो समय त मसला भएको भए
जस्तो कमेडी कलाकार हुन्छ नि बुद्धि तामाङहरू,
कुन मसला? जिरा मसला कि मिट मसला? कस्तो?
हल्का कमेडी के सर,
ए कमेडी।
त्यो मात्रै भइदिएको भए होइन बब्बाल हुन्थ्यो कि। तर कमेडी नभएर हल्का मान्छेहरूलाई चाहिँ अल्छी लागे
ए भनेपछि तपाईँको भनाइ चाहिँ हँसाउने फिल्मले मात्रै बवाल गर्ने?
होइन। फिल्ममा हँसाउन पनि जस राख्नुपर्छ क्या त्यस्तो पार्ट पनि यार, मान्छेहरूलाई हेर्दाखेरि एउटा बबाल लाग्छ नि त।
ए
जस्तो भाइरल गोर्खेमा हेर्नुहोस् होइन, गोबर गणेशमा हेर्नुहोस् त,
के गर्ने त सर, अब यस्तै हो
के गर्ने अब। ल हेर्नुहोस्, खाली छ, पुरै खाली छ यार, हल्का फुल्का देखिएको छ।
है।
अब यस्तो पाराले त के होला र, तर यत्तिको फिल्म सफल चाहिँ हुनुपर्छ है, बुझ्नुभयो नि। मैले भने नि पूर्वतिर पनि छैन के, जस सफल हुनुपर्ने फिल्म चाहिँ हो होइन, सपोर्ट चाहिँ गर्नुपर्छ हामीले।
के पूर्वतिर पनि छैन क्या? जे आमा सो पाए अनुसारको त है, यसको त बुकिङ त लास्टै कम रहेछ त यार।
हो,
सो त फेरि राम्रै रहेछ है।
सबभन्दा बढी पाएको छ कि 130वटा छ सो।
सो
अनि 130वटा भनेको थोरै हो सर, सामान्य हो, लतरपतर हो, झिना मसिना होइन नि सर।
लतर पतर छतर छतर।
हेर्नु त डेन्जर हो के तपाईँको।
आज यसको घटाइ छैन सो, खासै घटाइ छैन।
सोच त यसको खासै घटेको छैन, अरू दुइटाको घटेको छ बरु। भाइरल गोर्खे र होइन अब गोबर गणेशको घटेको छ, यसको घटेको छैन, बवालै छ। किन भन्दा अब दयाहाङ राईको पावर छ नि त।
भनेपछि दयाहाङ राई र प्रकाश सपुत भएपछि अझैसम्म पनि केही गर्छ भन्ने आश चाहिँ छ।
छ, के गर्ने यार।
एकताका दयाको फिल्म आएपछि कस्तो बबाल हुन्थ्यो है।
ए आमा कस्तो हुन्थ्यो यार दयाको फिल्म आएपछि यार, केही कमाएन भने पनि लगभग 2 करोड जति कमाउँथ्यो कि। तर अहिले दयाको पनि अलिकति पावर सकिएको कि के पनि, जस्तो फिल्म खेले पनि चल्दैन यार दयाको, किन आजकल
दिन गएको हो कि के हो?
दिन गएको हो कि हो।
होइन, दिन यस्तो हो, रातपछि दिन, दिनपछि रात, यस्तै हो समयको चक्र। यो लकको कुरा पनि हो यार।
लकको कुरा हो। फिल्म हिट हुनलाई भयङ्कर लक चाहिँदो रहेछ कि सर, त्यत्तिकै हिट हुन्न नि फिल्म, सब कुरा मिल्न पर्दो रहेछ,
कन्टेन्ट पनि दमदार चाहियो, लक पनि चाहियो, समय पनि सही हुनु पर्यो।
कन्टेन्ट दमदार चाहिन्छ,
हो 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 हो।
हरेक कुरा चाहिन्छ। अब कति हिट होला जस्ता फिल्महरू होइन, अब जेनजी आन्दोलनको चपेटामा परेर हावा खाए हो कि त, समय गलत थियो नि त त्यति बेला, त्यही भएर होइन किस्मतले पनि साथ दिनुपर्छ कि त्यो फिल्म सफल हुनका लागि।
बुझ्नुभयो नि? बिना किस्मतको त यहाँ त केही हुन्न यार, माखो मार्न सकिन्न, माखो। ल हेर्नुहोस्, यहाँ धरानतिर पनि छैन कि के हो यार? फ्रेन्च सिनेमा धरान होइन, पूर्वतिर त उल्कै फ्यान छन् भन्ने सुनिएको थियो यार, किन हो यो, के भयो हो?
पूर्वतिरका फ्यानले नै आजकल पताउन छोडेछन् क्या।
पत्याउनु छोड्यो त यसलाई अब, किनकि जारी दुईबाट पत्याउनु छोड्यो कि
जारीबाट भन्दा पनि अलि अगाडिबाटै हो यार, यो दुखी आत्माहरू आएबाट
अझै अगाडिबाट हो, आएबाट हो, दुखी आत्माहरू आएबाट हो।
त्यतिबाट चाहिँ त्यहाँबाट चाहिँ अलिकति राम्रै थियो त्यस फिल्म चाहिँ, जस एउटा फरक धारको होइन, अब चलेन क्या नि।
तर दुखी आत्मा फिल्म डेन्जर थियो यार बरु यार, फरक धारको फिल्म थियो कि
त्यस्ता यस्ता फिल्म नचल्दा रहेछन् कि सर, अलि युनिक टाइपका फिल्महरू।
के हो यो युनिक टाइपको, अलिकति मान्छेहरू तर्सिन्छन् कि युनिक भन्ने बित्तिकै। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
अच्छा
अच्छा लेकिन लान्डानको चिसोले समाउला। तर खतरा छ नि प्रकाश सपुतको, सिर्जना निङ्लेखुको बब्बाल छ अभिनय।
होइन यार, प्रकाश सपुतको अभिनय कस्तो छ यसमा ल भनिदिनु त है।
अभिनयको चर्चा गर्ने हो भने त होइन, खोट लाउने कसैलाई पनि कहीँ पनि ठाउँ छैन कि, सबले बवाल गरेका छन् सर। अब अझै बाल कलाकारको अभिनय कस्तो जबरजस्त छ यार, डेन्जर छ। तर के हो भन्दा हल्का के कमेडी हल्का राखिदिएको भए यसो मजा आउँथ्यो नि भन्ने हो कि,
अलिअलि कमेडी फाइटर अनि अलिअलि जस दयाहाङ राई र प्रकाश सपुतको सिङ्गल सिङ्गल टी सर्ट खोलेर
अलिकति कमेडी भइदिएको भए। होइन, टी सर्टै खोलेर सिङ्गल सिङ्गल त अब यस्तै हो होइन र, सम्झिने हो त्यो त होइन, त्यति साह्रो नगरौँ होइन र, सिङ्गल सिङ्गल नगरौँ,
सिङ्गल सिङ्गल फाइट के त्यो पनि भुक भुक टाइपको।
मजाक गरिलिनुहुन्छ क्या यार तपाईँ यार।
त्यस्तो त अहिले तपाईँले त त्यसै खोज्नु भएको थियो नि त।
होइन मैले खोजेको, तर यो फिल्ममा त खोज्ने कुरो भएन नि त, अब त्यो त एक्सन फिल्ममा पो हो त होइन। यहाँ अर्ग्यानिक फिल्ममा नि यहाँ टी सर्ट सिसर्ट खोलेर सिङ्गल सिङ्गल पुरै डेन्जर खोज्यो भने त यहाँ त फेरि हामीलाई होइन लखाट्छन् यार। ल हेर्नुहोस्, हल्का फुल्का रातो चाहिँ यता देखिएको छ है।
बुकिङ यार है
जस बिस्तारै यो फिल्मले पकड जमाउँछ जस्तो लाग्छ होइन, यतिको फिल्म हिट चाहिँ हुन्छ जस्तो लागेको छ होइन। अब दर्शकहरू भगवान् हुन्, दर्शकले माया गरे सफल हुनु त हो नि होइन।
हो।
हेरौँ कस्तो हुन्छ, यो फिल्मलाई साथ र सपोर्ट मिल्छ कि मिल्दैन। आज दोस्रो दिन यानि शुक्रबारको दिनमा पनि एकदमै ठुलो धमाका हुनेवाला छैन है। आजको दिनमा पनि त्यही हो, 8-10 लाखको कलेक्सन होला, त्यहाँभन्दा माथि जान सक्दैन। तर भोलि शनिबारबाट चाहिँ फिल्मले अर्को मार्ने सङ्केत चाहिँ देखिएको छ है।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको बारेमा। ल भन्नुहोस्, गोबर गणेशको अवस्था के छ? के यो फिल्म एउटा इतिहास रच्ने खालकै फिल्म? कति कमायो हिजो, आज कति कमायो ल भन्नुहोस्।
यस्तो छ कि सर, गोबर गणेशको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिनमा हिजोको दिनमा यो फिल्मले पनि लगभग लगभग त्यही 8-10 लाखको भन्दा माथि कलेक्सन गर्न सकेन है। र आज दोस्रो दिनमा त फिल्मको सो पनि घटाइएको छ, तर फेरि सो घटाइयो भनेर होइन यो फिल्मलाई सामान्य नसोच्नु होला है। यदि तपाईँहरूले बल्छी धुर्वेलाई सामान्य सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ है। बल्छी धुर्वे भनेको डेन्जर हुन्। बल्छी धुर्वे भनेको होइन नेपाली चलचित्र क्षेत्रमा होइन पकड जमाउन आएका हुन् कि, बब्बर शेर हुन्।
बब्बर शेर।
डेन्जर छ फिल्म, फिल्मको रिभ्यू हामीले गरिसकेका छौँ होइन। फिल्म डेन्जर छ, 5मा 5 रेटिङ पाउने फिल्म हो कि यो, बुझ्नुभयो नि। बबाल छ, धमाका छ, पटाका छ। अब आज दोस्रो दिनमा कस्तो छ त एडभान्स बुकिङको अवस्था, तपाईँ र म भएर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, गोबर गणेश, गणेश गोबर, यो ठ्याक्क के यो जुन टाइटल छ नि, टाइटलसँग फिल्म एकदमै म्याचिङ छ कि। कतिको चाहिँ टाइटल एकतिर फिल्म एकतिर हुन्छ नि होइन, तर त्यस्तो छैन है, नाम अनुसारको फिल्म छ यार।
अनि सो त ल्वात्तै घटाएको के हो सर?
सो घटाए अब के गर्नु त नि, राम्रो फिल्मको त्यस्तै हो कि सर। कहिलेकाहीँ कस्तो भन्दा नपत्याउने खोलाले नै यहाँ बगाउँछ कि,
मान्छे बाघले शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि हट्छ, त्यही हो क्या?
हो पछाडि हट्छ। प्रायः जसो राम्रो फिल्महरूको हल्का हलबाट हेलित भएकै हुन्छ, पहिला हलबाट हेलित हुन्छ, दर्शकहरू सुरुमा साथ दिन्नन्, जब यसको बबाल प्रतिक्रिया आउँछ नि अनि यस्तरी सिधा जान्छ कि यस्तरी सिधा जान्छ कि सिधा पनि डराउँछ। त्यो अवस्था त आउन बाँकी नै छ यहाँ, बुझ्नुभयो नि।
है कहिले आउला यसको ग्रोथ?
अब यसको ग्रोथ आउने भनेको सर कि त शनिबार हो, आज त छैन, तपाईँहरूले देखिहाल्नुभयो खाली खाली छ होइन, कि त शनिबार हो। यदि शनिबार पनि आउन सकेन भने मङ्गलबार र बुधबार यसले राँको बाल्छ, त्यहीँबाट यसले पकड जमाउँछ होला कि, बुझ्नुभयो नि।
किनभने यो फिल्म पनि प्रचार प्रचार र स्टारडमले चल्ने फिल्म चाहिँ होइन।
अब यस्तो भयो भने त अब उता बिचरा मिरमिरेलाई भन्दा यो फिल्मलाई कम सो दिएको छ, किन भन्दाखेरि अब यहाँ अलिकति चलेका कलाकार छैनन् भनेर यहाँ बल्छी धुर्वे हिरो र पदम तामाङ वेट कसले हेर्छ यार, म जाबो यार सिरियल हेर, सिरियल हेर्ने हो र यार भनेका छन् मान्छेहरूले, हो नि त?
पदम तामाङ है, फेसबुके युट्युबेहरू आछन् भन्ने भयो होला।
त्यस्तो होइन नि त, उनको एक्टिङ डेन्जर छ कि। अहिलेसम्म बल्छी धुर्वेले होइन हँसाएको मात्रै मान्छेले देखेका छन्, तर रुवाउनु पऱ्यो भने होइन पुरै भुँडी नै फुट्ने गरी रुवाउँदो रहेछन् यार। हैट माने यार मैले यार।
भुँडी फुट्ने गरेर आउने आँसु सुक्ने गरी भन्नु नि सर।
ए आँसु नै सुक्ने गरी रुवाउने के, भुँडी नै फुट्ने गरी हँसाउने, आँसु नै सुक्ने गरी रुवाउने, डेन्जर हो।
हँसाउने रुवाउने हो, सही हो।
यी त माग्ने बुढा भन्दा पनि डेन्जर हुन्।
अँ यार।
माग्ने बुढा त बरु यार रुवाउन अलि सक्दैनन् कि, हँसाउन चाहिँ हँसाउँछन्, रुवाउने ठाउँमा त्यस्तो एक्टिङ गर्न सक्दैनन्। रुवाउँदा पनि तिनले कमेडी गरे जस्तो लाग्छ है। तर यी त डेन्जर रहेछन् यार बल्छी ध्रुवे त यार, कम बोल्ने तर एक्टिङ डेन्जर के। ल हेर्नुहोस्, कडा छ।
एक्सप्रेसन कडा।
त्यसैले पनि अब आज रिलिजको दोस्रो दिन शुक्रबारको दिनमा त्यही हो, 8-10 लाखको कलेक्सन होला, त्योभन्दा माथि त जान सक्दैन होइन। तर भोलिबाट केही हुन्छ कि भनेर मलाई लागिरहेको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको बारेमा। ल भन्नुहोस्, भाइरल गोर्खेको पकड कस्तो चलिरहेको छ? हिजो रिलिजको पहिलो दिनमा कति कमायो, आज कस्तो अवस्था छ? ल भन्नुहोस्।
यस्तो छ कि सर, भाइरल गोर्खे पनि बबाल हो फिल्म, धमाका हो। सौगात मल्लको यो फिल्मबाट बबाल कमब्याक हुन्छ भनेर अनुमान लगाएको छ। तर रिलिजको पहिलो दिनमा यसले त्यही हो 7-8 लाख बराबरको कलेक्सन गर्यो होला, त्यहाँभन्दा माथि गर्न सकेन। अब आज दोस्रो दिनमा अलिकति बबाल गरेको छ कि छैन, भिडियो हेरौँ है त।
लौ देखाउनुहोस्।
ल हेर्नुहोस् है भाइरल गोर्खे, ल हेर्नुहोस्, ल हेर्नुहोस् त खाली।
के हो sir? What is this?
ए आमा, होइन यार यो फिल्म त होइन, सौगात मल्लको धेरै फिल्म हेरियो होइन,
ओए ओए ओए, रातो रातो रातो।
रातो हल्का छ तर यति रातोले मात्रै पुगेन कि सर। सौगात मल्लको धेरै फिल्म हेरियो सर होइन, तर यो चाहिँ कस्तो भन्दा एकदमै फरक फिल्म छ कि, बबाल छ यार फिल्म यार। तर के हो के हो यार, अब यो फिल्मले पनि बबाल गर्नुपर्छ है। यतिको फिल्म मैले भन्छु ब्लकबस्टर हुने फिल्म हो यो। अब नेपाली दर्शकहरूले कसरी हेर्छन्, कसरी साथ र सपोर्ट दिन्छन् त्यो त हेर्न बाँकी नै छ होइन। तर यतिको फिल्म ब्लकबस्टर हुने फिल्म चाहिँ हो है, बबाल हो, धमाका हो, आगो हो, पटाका हो, राँको हो भन्न चाहन्छु म, बुझ्नुभयो नि। ल हेर्नुहोस्, तर खाली खाली छ यार।
Why?
अब यस्तो हो नि त सर, आज शुक्रबार हो होइन, हिजो पो सार्वजनिक बिदा थियो, आज त छैन। त्यसैले पनि अब भोलिबाट अलिकति राम्रो हुन्छ कि, भोलि शनिबारबाट फिल्मले फर्को मार्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
यसको परीक्षा कहिलेसम्म छ?
यसको परीक्षा पनि मङ्गलबार हो, मङ्गलबारसम्म हरेक फिल्मको परीक्षा हो कि। हिजोबाट जति पनि फिल्म लायो नि सबको परीक्षा मङ्गलबारसम्म हो। मङ्गलबारबाट कुन फिल्म अगाडि बढ्छ, कुन फिल्म पछाडि धकेलिन्छ, कुन हिट हुन्छ, कुन फ्लप हुन्छ, सब दुधका दुध पानीका पानी हुन्छ। तर अहिले नै यो फिल्म सफल हुन्छ, यो फिल्म सफल हुँदैन भन्ने चाहिँ अनुमान लगाउन सकिन्न है। किन भन्दा भविष्य कसले देखेको छ र यार।
नपत्याउने खोलाले बगाउँछ होइन?
प्रायः जसो बगाउने भनेकै नपत्याउने खोलाले हो कि, पत्याउने खोला त मान्छे खुट्टो हाल्नै जान्नन् नि। यो खोलो ठुलो देखेर को जान्छ त नि, ह्या जान्न भन्छ, त्यो खोलाले कहिल्यै बगाउन्न के। नपत्याउने खोला मान्छे जान्छन्, हे यसले के बगाला भनेर जान्छन्, अनि त्यसैले बगाउने हो कि। त्यही भएर पनि प्रायः जसो होइन फिल्म क्षेत्रमा धमाका मचाउने भनेको यस्तै नपत्याउने खोलाले, नपत्याउने फिल्मले हो कि, बुझ्नुभयो नि। बुझ्नुहोस्
कुरोको गुदी
कुरोको गुदी।
कस्तो भने फिल्म तपाईँलाई कडा लाग्यो भनेपछि
यो फिल्म त मैले के भन्ने र, अब मेरो हातमा केही छैन होइन र, मैले भनेर हुने भए त ब्लकबस्टरको ट्याग दिन्थेँ सिधै यसलाई,
हालिहाल्नु त।
ब्लकबस्टरको ट्याग सिधै दिन्थेँ के। यस्तो डेन्जर छ फिल्म यार। डेन्जर फिल्मलाई पनि अब डेन्जर भन्न नपाइने हो कि फेरि होइन र, पाइन त पाइएला नि।
होइन, पाइयो पाइयो,
बबाल छ कि फिल्म,
मन परेले मन पर्यो भन्न पाइयो, मन नपरेले नपरेन भन्न पाइयो। त्यो त स्वतन्त्रता कुरो हो नि त सर।
पाइयो पाइयो।
त्यसमा त तपाईँले पनि अरूलाई छेक्न मिलेन, अरूले पनि तपाईँलाई छेक्न मिलेन।
हो, कन्टेन्टको हिसाबले हेर्ने हो भने होइन, तिनवटा फिल्म हलमा लगाएका छन् नि, सबभन्दा डेन्जर त अब गोबर गणेश हो होइन, त्यसपछि भाइरल गोर्खे, त्यसपछि मिरिमिरी। कन्टेन्टको हिसाबले चाहिँ त्यस्तो रहेछ है। तर हामीले पहिला मिरिमिरी हेऱ्यो है फेरि। नहेर्नुहोस् है यार, अलिकति चिच्याउने खालको, जोस निकाल्ने खालको बुकिङै देखिएन के।
तिन चारजना, तिन चारजना।
अब चारजना छ, चिच्याम भने फेरि मान्छेहरूले अलिकति के सोच्छन् फेरि होइन र।
तपाईँको घाँटी के अरे चिलाएको त होइन? चिच्याउन मन लागेर
होइन भयो, म चिच्याउनु अब बुकिङ भए पो चिच्याउनु त, बुकिङै नभएपछि अब ताइ न तुई
नत्र म तपाईँलाई भारतीय फिल्मले के भन्छन् भनेर सोध्थेँ, अब यस्तो अवस्था छ के सोध्ने?
अब यस्तो अवस्था छ अनि के सोध्ने होइन, इधरका छोकडा लोक भन्ने हुन्छ फेरि होइन, अलिकति झ्याउन्छ अहिले त भन्न नि मिलेन कि। अलिकति बबाल गरोस् नि नेपाली फिल्मले, अनि बल्ल मजा आउँछ कि। बुकिङ देखाउँदा, रातो देखाउँदा होइन, हल्का चिच्याउन होइन, बल्ल मजा आउँछ कि। अहिले अलिकति मजै आएन कि,
अँ यार, तिन तिनवटा फिल्म आयो है, तर कसैको पनि बवाल त देखिएन अहिलेसम्म त है।
देखिएन यार। तर बबाल गर्ने फिल्म चाहिँ छन् यार, साँच्चै हो कि बबाल गर्ने फिल्म चाहिँ हुन् कि।
होइन है, हो होइन, गोबर गणेश र भाइरल गोर्खे मध्ये एउटाले चाहिँ पकड लिन्छ, सम्भावना गोबर गणेशको बढी छ नि त होइन।
लिन्छ लिन्छ।
तर भाइरल गोर्खेको पनि हामीले हेऱ्यो नि कन्टेन्ट, यसलाई पनि कम चाहिँ सोच्नुहुन्न यार।
कहाँ कम सोच्ने, डेन्जर हो यो फिल्म पनि, कम सोच्नै हुन्न।
ओइ के हो?
त्यहीमाथि अब ऋषि धमला पनि आएका छन्।
ऋषि धमला त आएर त के हुने हो र?
होइन, ऋषि धमला पनि त अब एक प्रकारले चर्चित पत्रकार हो नि त होइन?
यस्तो हो नि त सर, चर्चा परिचर्चाले मार्केटिङले चल्ने भएन कि यो फिल्म।
हो
यो फिल्म चल्ने भने कन्टेन्टले हो,
हो त नि,
मार्केटिङले चल्ने भए त अनेक गरिरहेछन् नि प्रचार प्रचारको लागि त, तर पनि चलेन।
हो हो। चलेन चलेन चलेन, के गर्ने? आजको दिनमा पनि यो फिल्मले धेरै नभए पनि 5-7 लाख कमाउँछ कि भनेर अनुमान लगाएको छ। On the spot ticket selling पनि अलिअलि होला होइन। अब हेरौँ विशेष गरी भोलि शनिबारको दिनमा कतिको धमाका मचाउँछ भनेर।
धमाका मचाओस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? यदि तपाईँहरूले गोबर गणेश हेर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग गोबर गणेश लेख्नुहोस्। यदि तपाईँहरूले भाइरल गोर्खे हेर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग भाइरल गोर्खे लेख्नुहोस्। यदि तपाईँहरूले मिरमिरे हेर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग मिरमिरे लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.